नमस्कार, म दासु रामाले यहाँहरूको आफ्नै युटुब च्यानल बुद्ध IT hub नेपालमा यहाँहरूलाई स्वागत छ। यहाँहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने धन्यवाद। यदि यहाँहरूले यस च्यानललाई सब्स्क्राइब गर्न छुटाउनु भएको छ र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया बुद्ध IT hub नेपाललाई सब्स्क्राइब गर्नुहोला। साथै नयाँ नयाँ भिडियोहरूको जानकारी सबैभन्दा पहिला पाउनको लागि बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। धन्यवाद। साथीहरू, आज मैले तपाईहरूलाई आफ्नो जिमेलको एकाउन्टमा कसरी पर्मानेन्ट सिग्नेचर लगाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि आफ्नो जिमेलको एकाउन्टमा पर्मानेन्ट सिग्नेचर लगाउन चाहनेहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै हाम्रो युटुब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। साथीहरू, जिमेलको एकाउन्टमा पर्मानेन्ट सिग्नेचर लगाउनको लागि सबैभन्दा पहिला तपाईहरूले आफ्नो जिमेल एकाउन्टमा लगइन हुनुपर्छ। यसरी आफ्नो जिमेल एकाउन्टमा लगइन हुनुहोला। नयाँ ट्याब खोल्नुहोस्। त्यसपछि एड्रेस बारमा www.gmail.com type गरेर इन्टर गर्नुहोला। यति गरिसकेपछि तपाईहरूको आफ्नो Gmail account login sign in हुन्छ। साइन इन भइसकेपछि तपाईहरूले जिमेल एकाउन्टको राइट साइडमा हेर्नुहोस् त, यो साइडमा यहाँ सेटिङ भन्ने अप्सन देख्नुहुन्छ। यो सेटिङमा गएर क्लिक गर्नुहोला। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ पनि सेटिङ भन्ने आयो फेरि, यसमा गएर क्लिक गर्नुहोला। लोडिङ हुँदैछ यहाँ। त्यसपछि हेर्नुहोस् त, यो सेटिङ खुलिसक्यो। यो सेटिङको जर्नल ट्याबमा गएर हेर्नुहोस्। तपाईँले आफ्नो सिग्नेचर लगाउनको लागि स्क्रल बारबाट तल आउनुहोस्, यसरी तल आउनुहोस्। यहाँ छ सिग्नेचर भनेर, नो सिग्नेचर छ यसमा। तपाईँले यहाँ तलकोमा टिक लगाइदिनु होला। अब तपाईँले आफ्नो सिग्नेचर यहाँ लेख्न सक्नुहुन्छ। फन्ट स्टाइलहरू सबै बोल्ड, इटाली, अन्डरलाइन हैन, फन्टको साइजहरू कुन तरिकाले लेख्ने यसरी यहाँ छ सबै तपाईँको फर्मेट गर्ने हैन, लेखेकोलाई फर्मेट गर्नको लागि। र मैले यहाँ आफ्नो सिग्नेचर बनाउँछु, तपाईँहरूले पनि आफ्नो सिग्नेचर बनाउनु होला। सबैभन्दा अगाडि मैले के लेखेँ, thanks and regards भनेर लेखेँ, इन्टर गरेँ मैले। यसमा आफ्नो फोटो पनि लगाउन सक्नुहुन्छ तपाईँहरूले। यसमा गएर फोटो लगाउनको लागि यसमा छ यो अप्सन, हेर्नुहोस्, यसमा गएर क्लिक गर्नुहोस्। तपाईँको कम्प्युटरभित्र भएको फोटो अथवा तपाईँले गुगलको ड्राइभमा राख्नुभएको फोटोहरूलाई ल्याउन सक्नुहुन्छ। इमेज, यहाँ हेर्नुहोस्, एड एन इमेज भनेर खुल्यो। My drive, तपाईँको आफ्नो ड्राइभभित्रबाट पनि निकाल्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। गुगल ड्राइभभित्र यदि फोटो सेभ गरेर राख्नुभएको छ भने, होइन तपाईँले आफ्नो कम्प्युटरबाट ल्याउन चाहनुभयो भने अपलोडमा गएर क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् के आयो, select the file from your device. तपाईँको कम्प्युटरको डिभाइसभित्र भएको कुन फोटो राख्न चाहनुहुन्छ तपाईँले त्यसलाई सिलेक्ट गर्नुहोस्, क्लिक गर्नुहोस्। कहाँ छ तपाईँको फोटो खोज्नु होला। मेरो के भित्र छ, याफ ड्राइभभित्र, डेस्कटप भन्ने छ मेरो, Buddha IT hub Nepal, logo, मैले लोगो राख्छु, डबल क्लिक, यो मेरो लोगो हो, सिलेक्ट गरेँ मैले, ओपन गरेँ। एकछिन टाइम लिन्छ यसले अपलोड हुनको लागि, अपलोडिङ भनेर देखाइरहेको छ यहाँ हेर्नु होला। तपाईँको फोटो आयो यसरी हैन। इमेजहरू राख्नुको लागि तपाईँले यो इमेजमा क्लिक गर्न सक्नुभयो। अब यो इमेजलाई हटाउनु पऱ्यो भने रिमुभ हैन, यो ओरिजिनल साइज भयो, कुन साइजमा राख्ने, small, medium size, large size, original size अनि रिमुभ हटाउनको लागि लिएर आइसकेपछि मैले स्मल साइजमा क्लिक गरेर हेरेँ, ल हेर्नुहोस् सानो साइजमा आयो यसरी। मिडियम साइजमा क्लिक गरेर हेरेँ, अलिक ठिक्कको साइजमा आयो हो। मैले यही फोटोलाई राख्छु। यसपछि तल तपाईँले के गर्न सक्नुहुन्छ, अन्य कुरा टाइप गर्न सक्नुहुन्छ। फेरि सिग्नेचरमा के के राख्नुहुन्छ तपाईँले होइन। मैले फेरि यसमा लेखेँ दासु राम हाले, एड्रेस लेखेँ मैले तिलोत्तमा 15 सखुवानी, इन्टर गरेँ, रूपन्देही लुम्बिनी नेपाल। मैले यो इन्टर गरेकोलाई ब्याक स्पेसले माथि ताने होइन, एउटै लाइनमा लेख्छु मैले यो नेपालको पछाडि कर्सरलाई इन्टर गरेँ। तपाईँले के के राख्न चाहनुहुन्छ, मेरो कन्ट्याक्ट नम्बर पनि राख्छु मैले, कन्ट्याक्ट नम्बर, मैले आफ्नो इमेल एड्रेस पनि राखेँ।
इमेल, यदि इमेल गर्न चाहनुभयो भने भन्न खोजेको मैले info.buddhaithubnepal.@gmail.com। तपाईले आफ्नो पेज ब्लगहरू छ अथवा तपाईको वेब पेजहरू छ भने पनि राख्न सक्नुहुन्छ। यहाँ छ यो लिङ्क हैन, यसमा गएर राख्न सक्नुहुन्छ। मैले मेरो युट्युबको लिङ्क दिन्छु। मैले यसमा पहिला युट्युबको लिङ्क कपी गर्छु। मैले यसबाट मेरो युट्युबको लिङ्क यहाँ आइरहेको छ, यसलाई कन्ट्रोल सी गरेँ मैले कपी, यसैमा गएँ मैले। अब यो लिङ्कमा गएर क्लिक गर्नुहोस् तपाईँले। अब यसमा तपाईँले लिङ्क राख्न सक्नुहुन्छ। यहाँ वेब एड्रेस, इमेल एड्रेस भनेको छ, कन्ट्रोल भी गरिदिएँ मैले यसमा। यहाँ माथि तपाईँले आफ्नो युट्युब च्यानल भनेर राखेँ मैले, ओके गरिदिनुहोस्। यहाँ आउँछ युट्युब च्यानल तपाईँको यहाँ हैन। अन्य लिङ्कहरू छ भने त्यो पनि राख्न सक्नुहुन्छ। यति गरिसकेपछि मैले अब यो लेखेको फन्टहरूलाई फर्मेट गर्छु हल्का, यसलाई साइज लार्जमा राख्छु हल्का, कलर लेखेको कलर मैले यसलाई कालोमै राख्छु, केही छैन। दासुराम आले भन्ने छ यसमा, यसलाई मैले सिलेक्ट गरेँ, फेरि यसलाई पनि लार्जमै राखेँ। यसको अन्डरलाइन पनि दिन्छु मैले लार्जमा राखेर, अन्डरलाइन। फन्टको कलरहरू कस्तो राख्न सक्नुहुन्छ त्यो पनि राख्न सक्नुहुन्छ। मैले यसको फन्टको कलरहरू कुनै पनि चेन्ज गरेन, अन्डरलाइन दिएँ। यति गरिसकेपछि त्यसपछि तपाईहरुले गएर यसमा गएर अब सेभ गर्न सक्नुहुन्छ। यहाँ सेभ चेन्जमा गएर क्लिक गरिदिनुहोस्। लोडिङ भइरहेछ है, भयो। अब यति गरिसकेपछि तपाईहरुले कुनै कसैलाई, कुनै पनि व्यक्ति अथवा कुनै संस्थाहरूलाई अथवा अन्य पर्सनलाई तपाईहरुले मेल पठाउनु भयो भने सिग्नेचर अटोमेटिक आउँछ तपाईको। यही हेर्नुहोस्, यहाँ कम्पोजमा गएँ म, मेल पठाउनलाई कम्पोजमा गइन्छ हामी हैन, कम्पोजमा गएँ, ल हेर्नुहोस् त यहाँ आयो, मैले जुन कुरा बनाएको थिएँ त्यो आइसक्यो। अब तपाईँले यहाँ टु कसलाई पठाउने, उसको इमेल आइडी टाइप गर्ने, सब्जेक्ट लेख्नुहोस्, अन्य कुरा तपाईँले यहाँ टाइप गर्नुभयो आफ्नो कुरोहरू यसमा टाइप गरेर पठाइदिनुहोस्, अनि तपाईँको यो सिग्नेचर अलरेडी जान्छ उहाँलाई। साथीहरू, यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरी अन्य साथीहरू माझ पुर्याउनको लागि सहयोग गरिदिनु होला। अहिलेसम्म मेरो यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अन्य टेक्निकल भिडियोहरूको साथमा पुनः भेट हुने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। नमस्कार, बाई बाई।